यहाँ आएर कार्यक्रममा भाग लिँदा मलाई नेपाल भाषामा अहिले कार्यक्रम सञ्चालन गर्नुहुने बहिनीले जस्तै बोल्न मन लाग्छ, तर म भाषाको कठिनाइले बोल्न पाइरहेको छैन। तर म के विश्वास दिलाउँछु भने कुनै बेला तपाईहरुको यही कार्यक्रममा म नेपाल भाषामा तपाईहरुसित बोल्न सकौँ, मेरो त्यो चाहना छ। म यो तपाईहरुलाई सुनाउन चाहन्छु। आज यो नेपाल भाषाको पत्रकार साथीहरूको संगठनको तर्फबाट जुन कार्यक्रम आयोजना गरियो, त्यो कार्यक्रमको लागि म आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नेपाली समाजको वास्तविकतालाई ख्याल गरेर नेपालको वर्तमान संविधानले गरेको किटानी व्यवस्थालाई आफ्नो ठाउँमा कार्यान्वयन गर्ने प्रतिबद्धता सहित जुन यो कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रमको म सम्मान गर्न चाहन्छु, समर्थन व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानले भाषाको सम्बन्धमा स्पष्ट व्यवस्था गरेको छ। नेपाली भाषा माध्यम भाषाको रूपमा रहे पनि विभिन्न प्रदेशमा बोलिने भाषाहरू त्यो ठाउँका लागि एउटा सरकारी कामकाजको भाषाको रूपमा पनि प्रयोग हुन सक्छन् भनेर संवैधानिक व्यवस्था गरिएको छ। त्यति मात्रै होइन, त्यो भाषासित सम्बन्धित भएको संस्कृति, धर्म, संस्कृतिका कुराहरूलाई उत्थान गर्नुपर्ने, विकास गर्नुपर्ने कुराहरू पनि उल्लेख गरिएको छ। म काठमाडौँ महानगरपालिका त्यसका प्रमुख उपप्रमुखज्यूहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। आफ्नो मातृभाषामा यहाँका विद्यालयहरूमा 1 कक्षादेखि 8 कक्षासम्म जो पठन पाठन प्रारम्भ गर्नुभएको छ, यसको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र यो अभियानले निरन्तरता पाओस् म विशेष आग्रह गर्न चाहन्छु। यो केवल एउटा जाति विशेषको भाषाको मात्रै कुरो होइन, हामी नेपालीहरूको इतिहासको कुरा हो, हामी नेपालीहरूको जातीय पहिचानको कुरा हो, हाम्रो धर्म र संस्कृतिको कुरा हो, हाम्रा पुर्खाहरूले प्रारम्भ गरेको एउटा ऐतिहासिक वास्तविकतालाई सम्मान गर्ने कुरा हो। यो चिजलाई ख्याल गरेर तपाईहरूले जो प्रारम्भ गर्नुभएको छ, यो प्रारम्भ गर्नुभएकोमा म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर एउटा मैले सानो टिप्पणी त यसलाई नभनौँ, सानो मेरो भनाइ यसमा के छ भने 2077 सालमा आएर मात्रै तपाईहरूले यो काम सुरु गर्दै हुनुहुन्छ, यो अलि ढिलो भयो कि भन्ने मलाई लाग्दछ। तपाईहरूले अझै समयमै प्रारम्भमै यो चिज गर्नु पर्थ्यो, किनभने यो यहाँको आवश्यकता हो। त्यस हिसाबले तपाईहरूको कामलाई म सम्मान गर्छु। यो कामलाई अझै सुदृढ बनाउँदै यसलाई निरन्तरता दिँदै तपाईहरू अगाडि बढ्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। हाम्रो देशको बारेमा एउटा कुरा के भनिन्छ भने नेपाल भनेको चाहिँ कन्ट्री अफ माइनोरिटी पिपुल। हाम्रो देश कुनै एउटा जाति विशेषको बहुमत भएको देश होइन। हामी अल्पसंख्यकहरूको देशका बासिन्दा हौँ। कुनै एउटा जाति अलि ठुलो होला, कोही सानो होला, तर कुनै एउटा जाति बहुमतमा छैन। हामी अल्पसंख्यकहरू बसोबास गर्ने देशका नागरिक हौँ। यसको अर्थ के हो भने हामीहरू सबैले एकले अर्काका भाषा, जातीय विशेषताहरू, धार्मिक सांस्कृतिक जुन विशेषताहरू, ती सबैलाई सम्मान गर्नुपर्ने, सिक्नुपर्ने, एक अर्कालाई हामीले आदर गर्नुपर्ने जरुरत छ। यसैमा हाम्रो यो चाहिँ अस्तित्व चाहिँ टिकेको छ। आज हाम्रो देशमा 125 भन्दा धेरै जात जातिहरू छन्, 100 भन्दा धेरै भाषाभाषीहरू छन्। ती सबै नेपालका भाषाभाषीहरू हुन्। नेपालमा बसोबास गर्ने जातिहरू ती नेपालीहरू हुन्। त्यसकारणले यो सबैको सम्मान गर्नुपर्ने, यो सबैको सम्वर्धन गर्नुपर्ने जरुरत छ। तपाईहरूले जुन यो कामको थालनी गर्नुभएको छ, वास्तवमा यो केवल कतिपयले भन्न सक्छन् यो नेवार जातिको मात्रै होइन, यो नेपालको इतिहास हो। नेवार जाति नेपालको एउटा ऐतिहासिक पुरातात्विक महत्त्व राख्ने, अर्थ राख्ने इतिहासको एउटा जीवित तथ्य हो यो। त्यसकारणले यसलाई सम्मान गर्नुपर्ने, यसलाई चिनाउनु पर्ने केवल नेवार जातिको मात्रै कुरो होइन, नेपालमा बसोबास गर्ने सबै जात जातिले सिक्नुपर्ने, बुझ्नुपर्ने, थाहा पाउनुपर्ने, यसका योगदानहरू बारेमा बुझ्नुपर्ने जरुरत छ। त्यसकारणले आज जुन कामको थालनी गर्नुभएको छ यो सम्मान योग्य कुरा हो र यही काम बापत यो हाम्रो नेवार पत्रकार सङ्घको तर्फबाट, दबुको तर्फबाट जुन सम्मान गरियो हाम्रो मेयर उपमेयर साहबलाई र अरू काठमाडौँ महानगरपालिकालाई, अरू यसमा योगदान गर्नुहुने व्यक्तित्वहरूलाई वास्तवमा यो प्रशंसा योग्य कामको लागि म धन्यवाद भन्न चाहन्छु। यो कामले निरन्तरता पाओस् र यसले अरू अरू ठाउँमा पनि अभिप्रेरणा प्रदान गरोस्, म यो विशेष आग्रह गर्न चाहन्छु। यहाँहरूले खालि औपचारिकताको लागि मात्रै कार्यक्रम नगर्नुहोला। जनतालाई सचेत बनाउने, जनतालाई जागृत गर्ने, सामाजिक सद्भावलाई कायम गर्ने, समाजमा देखा परेको अराजकतालाई अन्त गर्नको लागि प्रेरित गर्ने हिसाबले कुनै पनि कार्यक्रमहरू गर्नु जरुरी छ। हामी वास्तवमा यो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्नुहुन्छ, नेपाल गरिब हुनै नसक्ने देश, गरिब हुनै नपर्ने देश, तर दुर्भाग्य हामी गरिब बनेका छौँ। त्यसको लागि हामीले समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय आकांक्षालाई अगाडि सारेका छौँ। यो राष्ट्रिय आकांक्षा कुनै एउटा पार्टी विशेषको मात्रै कुरो होइन, सरकारमा बस्नेहरूको, प्रधानमन्त्री या मन्त्रीहरूको मात्रै कुरो होइन, हामी सारा नेपालीहरूको आकांक्षा हो, सिङ्गो नेपाल राष्ट्रको आकांक्षा हो। त्यो आकांक्षा पूरा गर्नको लागि खालि धनी बन्ने मात्रै कुरो होइन, यो चाहिँ एउटा हर हिसाबले समृद्ध बन्नुपर्ने विषय पनि हो। तपाईहरुको यो काम त्यही दिशामा अलिकति भए पनि सहयोग पुर्याउने एउटा महत्त्वपूर्ण काम हो। त्यस हिसाबले पनि म यसलाई प्रशंसा गर्न चाहन्छु। र आज जुन उत्साहका साथ तपाईहरुको यहाँ उपस्थिति छ, यो उपस्थितिलाई पनि म अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु र काठमाडौँका मेयर उपमेयर साहबहरूलाई विशेष बधाई भन्न चाहन्छु, काठमाडौँ महानगरपालिकालाई बधाई भन्न चाहन्छु। यसरी हामीहरू आफ्नो जातिका विशेषताहरू, भाषा, धर्म, संस्कृतिको बारेमा भनिरहँदा अन्य जातिसित पनि हाम्रो सामाजिक सद्भावका कुराहरू, बन्धुत्वपूर्ण सम्बन्धका कुराहरूलाई अझै प्रगाढ बनाउने कुरामा सहयोग पुगोस् भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। आजको यो कार्यक्रममा महत्त्वपूर्ण यो एउटा अवसरमा मलाई निम्ता गर्नुभयो, उपस्थित हुने मौका दिनुभयो, यसको लागि म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म मेयर उपमेयर साहबलाई विशेष बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र यसै गरी जाँदा जाँदै आज।
यसको लागि नेवाः पत्रकार राष्ट्रिय दबू काठमाडौँ शाखा मार्फत सम्पूर्ण यहाँ उपस्थितहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो मेरो तर्फ मात्र होइन कि सिङ्गो काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिको तर्फबाट र कर्मचारीको तर्फबाट हो। र हामीले जति पनि काम गर्छौँ जनभावना जनआकांक्षालाई आत्मसात गरेर काम गर्छौँ। जनप्रतिनिधिको उत्तरदायित्व नै जनताप्रति हुन्छ, अर्थात् जनताले के चाहिरहेका छन्, आफ्नो महानगरवासीले के चाहिरहेका छन्, त्यही अनुसार हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। अहिलेसम्म हामी निर्वाचित भएको झन्डै 4 वर्ष पुग्न लाग्यो। महानगरपालिका हरेक कुरामा तपाईहरुलाई चित्त बुझाएर तपाईहरुलाई खुसी पारेर हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। हरेक विषयमा हामी छलफल गरेर महानगरवासीहरूले के भन्छन्, महानगरवासीहरूको चाहना के छ, हामीले कसरी अगाडि बढेर उहाँहरूलाई सन्तुष्ट बनाउन सकिन्छ भनेर ध्यानमा राखेर हामी अगाडि बढिरहेका छौँ। आज यही कार्यक्रममा उपस्थित भइरहँदाखेरि सबैभन्दा खुसीको कुरा भनेको तपाईहरुले पनि धन्यवाद दिनुपर्ने नेपाल सरकारलाई पनि हो। आज एउटा स्थानीय सरकार काठमाडौँ महानगरपालिकाले जुन निर्णय गर्यो त्यो निर्णयलाई अझ अगाडि बढ्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी पनि गर्न तयार छौँ भनेर नेपाल सरकारका उप-प्रधानमन्त्री आजका प्रमुख अतिथि ईश्वर पोखरेलजीले बोलेर जानुभयो। उहाँ प्रधानमन्त्रीको कार्यालय हेर्ने उप-प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्रीको तर्फबाट पनि उहाँले बोलिदिनु भयो। त्यसै गरिकन हामी सबैका चिरपरिचित र आजको विषयसँग सम्बन्धित मन्त्रालय पनि हेर्ने शिक्षा मन्त्रीज्यूले पनि धेरै कुरा राखिसक्नुभयो। त्यसकारण हामीले निर्णय गरेको कुरालाई, स्थानीय सरकारले गरेको कुरालाई हामीभन्दा माथिको प्रदेश सरकार र स्थानीय सरकारले पनि अनुमोदन गरेको छ। जनस्तरबाट अनुमोदन भयो, केन्द्रीय स्तरबाट अनुमोदन भयो। अब यसलाई व्यवहारमा उतार्न बाँकी छ। अहिलेसम्म हामीले कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्ने अप्ठ्यारो अप्ठ्यारो अन्यल अन्यल थियो, चाहना धेरैको थियो, गर्नुपर्छ भनेर धेरैले भन्थ्यो, तर सुरुवात कसरी गर्ने, कहाँबाट गर्ने अन्यल थियो। त्यसको लागि विशेष गरिकन अघि अभिनन्दित गरेका केही व्यक्तित्वहरू, त्यो बाहेक पनि धेरै व्यक्तित्वहरूलाई यो पाठ्यक्रम तयार गर्न र पाठ्यपुस्तक तयार गर्न सहयोग गरेका छन्। ती सम्पूर्ण व्यक्तित्वहरूलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट हामीले आर्थिक रूपमा केही गर्न नसके तापनि सम्पूर्ण महानगरवासीहरूको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि हामीले मात्र चाहने र धेरै जसो हामीले गर्नु पर्यो भन्छन्, के गर्ने भन्यो भने कसैलाई पनि थाहा नहुने, गर्नु पर्यो गर्नु पर्यो भने के गर्ने भने कसैलाई पनि थाहा नहुने। यो पनि हामीले सुरुवात गरेको वर्षौँ दिन भइसक्यो निर्णय गरेको, तर निर्णयलाई सुरुवात गर्नलाई झन्डै वर्षौँ लाग्यो। त्यसको लागि यो विज्ञहरूले सहयोग नगरेको भए हामी यो अगाडि बढ्न सक्ने थिएनौँ। र अहिले हामी यहाँ छलफल गरिरहँदा, यहाँ हामीले बोलिरहँदा हामीले नेपाल भाषा पढाउन लागेको होइनौँ, माध्यम मात्र नेपाल भाषा हो। अहिले हामीले यहाँको कला, यहाँको संस्कृति, यहाँको रहनसहन, यहाँको रीतिरिवाज, यहाँको भूगोल, यहाँको इतिहास, यहाँको व्यक्तित्व बारे जानकारी गराउने माध्यम स्थानीय पाठ्यपुस्तक तयार गरेर पढाउने माध्यम मात्र नेपाल भाषा हामीले हो। भाषा नै शुद्ध रूपमा अहिले हामीले पढाउन लागेका होइनौँ, यो कुरा हामीले स्पष्ट हुनुपर्छ। अहिले माध्यम मात्र हो। कतिपय हामीले स्कुलमा पढ्दाखेरि विषय एउटै हुन्छ, कुनै कसैले नेपालीमा पढाउँछ, कहिले इङ्ग्लिसमा पढाउँछ। अहिले कुनै कुनै सरकारी स्कुलमा भयो भने विज्ञान नेपालीमा पढाउने, संस्थागत विद्यालयमा त्यही विज्ञानलाई अङ्ग्रेजी भाषामा पढाउँछ। विषय एउटै हो। अहिले विषय त्यही हो जसले काठमाडौँ बारे बुझ्नुपर्छ। जसरी हामीले बाहिरको बारे अहिले हामी सबै बुझ्छौँ। बाहिर हामी घुम्न जान्छौँ, कहाँ घुम्न जान्छौँ भन्दा हामीले सम्पदालाई विभिन्न किसिमले व्याख्या गरेका छौँ। कहीँ हिमालतिर जान्छौँ, कहीँ पहाडतिर जान्छौँ, कहीँ जङ्गलतिर जान्छौँ, कहीँ खोलानालातिर जान्छौँ, कहीँ मठ मन्दिरतिर जान्छौँ। त्यो सबै सम्पदा हो। कुनै समय त्यो सम्पदाको बारे हामीलाई जानकारी थिएन, त्यो सम्पदा आय आर्जनको विषय हुन सक्छ भनेर जानकारी थिएन। कुनै समय नेपालको लागि हिमाल बोझ थियो, सायद अहिले त्यो हिमाल नभएको भए विश्वमा नेपाल परिचित हुने थिएन। त्यो हिमालले धेरै स्थानीय जातिहरूलाई, स्थानीय जनजीविका अगाडि बढाउनको लागि आर्थिक रूपमा टेवा दिएको छ। त्यसै गरिकन हरियो वनले त्यस्तो टेवा दिएको छ। सायद पोखरातिर फेवाताल नभएको भए पोखरेलहरूको जनजीवन अर्कै हुन्थ्यो होला। अहिले काठमाडौँमा पनि त्यस्ता मठ मन्दिर धेरै छन्। हरेक टोलमा जता गयो एउटै मठ मन्दिर छन्। त्यो सबै सम्पदालाई संरक्षण गरेर पर्यटनसँग जोडेर अर्थतन्त्रसँग जोड्न हामीले कोसिस गरिरहेका छौँ। त्यसकारण काठमाडौँबारे बुझ्न सबैको दायित्व। अहिले काठमाडौँ महानगरपालिकामा सबै मातृभाषा नेपाल भाषा हुने मात्र छैनन्। अहिले यहाँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत उहाँको मातृभाषा नेपाल भाषा होइन, हाम्रो शिक्षा विभागको प्रमुखको मातृभाषा नेपाल भाषा होइन। धेरै जसो अध्यक्षहरू अहिले यहीँ हुनुहुन्छ, दुई तिनजना अघि यहाँ उपस्थित भयो। हाम्रो एक टिक्सको अध्यक्ष नारायण भण्डारी हुनुहुन्छ, त्यसै टिसको अध्यक्ष दलबहादुर कार्की हुनुहुन्छ, चौडोको अध्यक्ष शोभा कार्की हुनुहुन्छ, लगायत धेरै अध्यक्षहरू, धेरै कार्यपालिका सदस्यहरू, धेरै हाम्रो नगरसभा सदस्यहरू जसको भाषा नेपाल भाषा होइन, तर उहाँहरू पनि सबैले यो स्थानीय भाषा, स्थानीय विषयवस्तुलाई अगाडि बढाउनको लागि माध्यम भाषा नेपाल भाषा बनाउन सर्वसम्मत रूपमा स्वीकार गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई पनि यो सर्वसम्मत निर्णय गरेर सर्वस्वीकार्य रूपमा अगाडि बढाउनलाई जुन सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद नदिकन रहन सक्दैन। त्यसकारण उहाँहरू पनि धन्यवादका पात्र हुन्। अझ उहाँहरूलाई हौसला दिएर अझ हामीले धेरै काम गर्न बाँकी छ। अहिले हामीले सुरुवात मात्र गर्न खोजेका छौँ।
फुलको माला उन्नलाई धागो र सियो मात्र तयार गरेका छौँ, फुलमाला त उन्न बाँकी नै छ। त्यसकारण हामी सबै मिलेर यसलाई अगाडि बढाउन छ। सबैको तर्फबाट त्यही किसिमको सहयोगको अपेक्षा पनि गरेका छौँ। र आज यहाँ उपस्थित भइरहँदाखेरि अघि उपप्रधानमन्त्रीजीले पनि भन्नुभयो, संविधान प्रदत्त अधिकारलाई हामीले प्रयोग गर्नु भनेर भनेका थियौँ। काठमाडौँ महानगरपालिकाले त्यो प्रयोग गर्यो, त्यसको लागि काठमाडौँ महानगरपालिका धन्यवाद भनेर सबै कुरा हामीले सहकार्य गरिरहेका छौँ। र अहिले तपाईँलाई ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। नेपाल सरकारले हामी नेपालीहरू सबैलाई विकसित देशहरूले, धनाढ्य देशले कोभिड विरुद्धको खोप लगाउन नपाउँदा हामीलाई निःशुल्क रूपमा खोप लगाउने व्यवस्था गरिरहेको छ। र जसले पहिलो चरणमा खोप लगाइसकेका छन्, दोस्रो चरणको खोप लगाउने वैशाख 7 गतेदेखि सुरु हुन्छ है भनेर सूचना पनि जारी गरिसकेको छ। तपाईँहरू सबैले नेपाल सरकारले निर्णय गरेको देशैभरि हो, तर काठमाडौँ महानगरपालिकाले काठमाडौँ आफ्नो कार्यक्षेत्रभित्र, काठमाडौँ महानगरपालिका 32 वडाभित्र तपाईँलाई अन्यल छ भने त्यो वडा कार्यालयमा सम्पर्क गर्नुहोला। वैशाख 7 गतेदेखि जो जसले पहिला तपाईँलाई कार्ड दिएको छ, कार्डको मिति अनुसार तपाईँले पनि त्यही मिति अनुसार समय तोकिएको छ, भुल नहोस् भनेर तपाईँले वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने पहिला जहाँबाट तपाईँले खोप पाउनुभएको छ, अहिले पनि सित्तैमा दोस्रो चरणको खोप लगाउन पाउने हुनेछ। त्यो दोस्रो चरणको खोप लगाइसकेपछि हामी ढुक्क साथ भन्न सक्छौँ, म पनि सुरक्षित छु, मेरो कारणले अरू पनि सुरक्षित रहनेछ, मेरो कारणले अरूलाई रोग सर्ने छैन भनेर जुन नेपाल सरकारले गरेको, हामी जस्तो अविकसित देश, अझ अरूले पनि हेला गर्ने देश, हामी आफैले आफैलाई चाहिँ पछि परेको भनेको देश हो भने विकसित देशले पैसा तिरेर लगाउन नपाइरहेको ठाउँमा हामीलाई सित्तैमा खोप दिलाइदिएको छ। त्यसको लागि सम्पूर्ण महानगरवासीको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरामा हामी माथिदेखि तलसम्म हामी मिलेर काम गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गत 3000 रुपैयाँ ज्येष्ठ नागरिकहरूलाई वितरण गरिरहेकोमा काठमाडौँ महानगरपालिकाले थप वार्षिक 12,000 दिने गरिकन सम्पूर्ण वडा कार्यालयहरूबाट ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप नेपाल सरकारको तर्फबाट प्राप्त हुने 3000 र काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको वार्षिक 12,000 वडा कार्यालयबाट वितरण भइरहेको छ। कसैले नाम छुटेको छ भने सूचना गएको समयमा नाम तपाईँले दर्ता गराउनुहोला। त्यसै गरिकन काठमाडौँ महानगरपालिकाले यहाँको जात्रा चाडपर्वलाई नियमित रूपमा अगाडि बढाउन गुठियारले सदियौँदेखि सहयोग गरिरहेका छन्। उहाँहरूलाई निरन्तरता दिन सहयोग गर्नको लागि काठमाडौँ महानगरपालिका अलिअलि सहयोग गरिरहेका छन्। यहाँका जति पनि जात्रा चाडपर्व छन्, त्यो जात्रा चाडपर्वलाई नियमित रूपमा अगाडि बढाउनको लागि काठमाडौँ महानगरपालिकाले सबैलाई हामीले सहयोग गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। तपाईँहरू गुठियाहरू अगाडि नबढ्ने हो भने काठमाडौँ महानगरपालिकाले मात्र चाहेर कुनै पनि जात्रा चाडपर्व संरक्षण गर्न सक्दैन। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूसँगै काठमाडौँ महानगरपालिका अगाडि छ। र अहिले विभिन्न छलफल पनि चलिरहेका छन्। मसँग पनि धेरै यहाँ पाहाङचरे आयो के गर्ने, जन्मादेव जात्रा आयो के गर्ने भनेर छलफल गरिरहेका छन्। म भन्न चाहन्छु, अहिले कोरोनाको बारे मैले यहाँ केही बोलिराख्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ। अहिले पनि अमेरिका जस्तो देशमा 5 लाखभन्दा बढी मान्छे मरिसक्यो, नेपालमा पनि 3000 भन्दा बढी मान्छे मरिसकेको छ। त्यसकारण सरकारको दायित्व, जनप्रतिनिधिको दायित्व सबैलाई सतर्क गर्नु। अब आफै सचेत हुने, म पनि बच्ने, अरूलाई पनि बचाउने दायित्व हामी सबैको। त्यसकारण मैले यहाँबाट सबैलाई सचेत गरेर राख्नु पर्ला जस्तो लाग्दैन। हिजोको सुरुको अवस्थामा जस्तै वडा अध्यक्ष, वडा सदस्य र जनप्रतिनिधि भोलिन्टियरहरू आएर घर घरमा आएर सम्झाउन आउनु पर्ला जस्तो लाग्दैन। त्यसकारण तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, जात्रा चाडपर्व पनि मनाऊ, आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऊ। यो कसैले चाहेर, कसैले जानी बुझिकन कसैको रोग सर्दैन, तर नचाहँदा नचाहँदै पनि रोग फैलियो भयो नि भोलि नियन्त्रण पनि बाहिर नजाओस् भनेर सरकारले ध्यान आकर्षण गराएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले म सम्पूर्ण महानगरवासीलाई अनुरोध पनि गर्न चाहन्छु, हामीले आफ्नो जात्रा चाडपर्व पनि भव्य रूपमा मनाउँ, तर आफ्नो स्वास्थ्य सतर्कता पनि अपनाउन पनि अनुरोध गर्न चाहन्छु। त्यसको बारे कसरी सुरक्षित हुने अब हामीले भनिराख्नु परेन, सबैलाई जानकारी नै छ। र अर्को एउटा जानकारी अहिले पनि तपाईँहरूमध्ये धेरैलाई जानकारी भइसकेको पनि होला, काठमाडौँ महानगरपालिकाले स्वस्थ मृगौला स्वस्थ काठमाडौँ अभियान हामीले चलाइरहेका छौँ। काठमाडौँ महानगरपालिका 32 वडामा त्यो अभियान अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। अहिले हामीले प्रारम्भिक रूपमा नै हाम्रो मृगौलाको अवस्था थाहा पाउन सक्यौँ भने भोलि दीर्घ रोगी हुने र पैसा खर्च गरेर पनि निको नहुनबाट बस्नको लागि अहिले हामी सचेत हुनुपर्छ। त्यसको लागि काठमाडौँ महानगरपालिका 32 वडाबाट त्यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँहरू जुन वडामा बसोबास गरेको छ त्यो वडा कार्यालयमा सम्पर्क गरेर तपाईँले मृगौला परीक्षण प्रारम्भिक परीक्षण गराउनु पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन काठमाडौँ महानगरपालिकाले के के काम हामीले गरिरहेको संक्षिप्त एउटा दुईवटा मात्र भन्न चाहन्छु। र अहिले सहयोगापेक्षी सडक मानव मुक्त काठमाडौँ महानगर बनाउने अभियानमा हामीले मानव सेवा आश्रमसँग सहकार गरेर अगाडि बढिरहेका छौँ। त्यस्ता कोही पनि व्यक्तिहरू तपाईँको नजरमा आएका छन् भने वडा कार्यालयमा सिधै मानव सेवा आश्रममा तपाईँलाई खबर गर्नुभयो भने उहाँहरूको उद्धार गर्ने काम हामी गर्छौँ। र अहिले सकभर हामीले कसैले एम्बुलेन्स चढ्न नपरोस्, तर काठमाडौँ महानगरपालिका नेपाल एम्बुलेन्स सेवा 102सँग सहकार्य गरेर 24 घन्टा एम्बुलेन्स हामीले चलाइरहेका छौँ। तर सकभर कोही त्यो एम्बुलेन्समा चढ्नु नपरोस्, तर कथम कथाचित यो मानवीय जीवनमा त्यस्तै अप्ठ्यारो पर्यो भने तपाईँले 102 सम्झनुहोस्, त्यसमा पैसा तिर्न सक्ने न्यूनतम तिर्ने, कसै तिर्न नसक्ने अवस्था छ भने मेरो उपमेयर या वडा अध्यक्षहरूलाई भन्नुभयो भने त्यसपछि हामीले निःशुल्क व्यवस्था गरेका छौँ। त्यो पनि तपाईँलाई जानकारी गराउन चाहेँ। र अहिले तपाईँले जति पनि साझा बस, हरियो बस चलिरहेका छन्, त्यसमा सबैभन्दा बढी सेयर काठमाडौँ महानगरपालिकाको छ। काठमाडौँ महानगरपालिकाको लगानीमा साझा बस यहाँ घुरिरहेको छ। त्यो साझा बस चलाउँदा हामीले तीनटा सहुलियत दिने गरिकन एउटा सम्झौता गरेका छौँ। ज्येष्ठ नागरिकहरू कसैले पनि साझा बसमा चढ्दा पैसा तिर्नु पर्दैन। अहिले पनि तपाईँले ज्येष्ठ नागरिक कार्ड, नेपाल सरकारले जारी गरेको ज्येष्ठ नागरिक कार्ड तपाईँले देखाउनु भयो भने साझा बसमा चढ्दा कसैले पनि पैसा तिर्नु पर्दैन। थाहा नभएकोहरूलाई मान्छे जानकारी पटक पटक मैले जानकारी गराइसकेको छु, कसैले पनि पैसा तिर्नु पर्दैन। 5 वर्ष मुनिका बच्चाहरूले पैसा तिर्नु पर्दैन। अपाङ्गता भएका व्यक्तिहरूले त्यसमा साझा बसमा चढेर पैसा तिर्नु पर्दैन। त्यसको व्यवस्था पनि हामी काठमाडौँ महानगरपालिकाले गरिरहेको तपाईँलाई जानकारी गराउन चाहे। र अहिले पनि म एउटा भन्न चाहन्छु, पटक पटक भन्ने गरेका छौँ, कुनै समय हाम्रो मठ मन्दिर बनाइदिनु पर्यो, आगो छे क्वापा छे त्यो छे बनाइदिनु पर्यो भनेर तपाईँहरू वडा कार्यालयमा, केन्द्रीय कार्यालयमा धाउनुहुन्थ्यो। तपाईँ निवेदन दिएर त्यहाँ मेरो उपमेयर वडा अध्यक्षको पछि पछि लाग्नुहुन्थ्यो। तर अहिले हामी मेरो उपमेयर वडा अध्यक्ष तपाईँको पछि लागिरहेका छौँ। कहीँ कतै छुटेको छ कि, अझ कहीँ कतै बनाउन बाँकी छ कि भनेर हामी तपाईँहरूको घर घरमा आइरहेका छौँ, टोल टोलमा आइरहेका छौँ। आज पनि यो कार्यक्रममा पनि भन्न चाहन्छु, कहीँ कतै त्यस्तो बाँकी छ भने तपाईँले सम्बन्धित वडा कार्यालयमा जानकारी गराउनुहोला। सम्बन्धित वडा कार्यालय मार्फत हामी सम्पूर्ण त्यस्ता मठ मन्दिरहरू, पाती पौवाहरू हामीले जसलाई सम्पदाको रूपमा संरक्षण गरिरहेका छौँ, मूर्त अमूर्त सम्पदा संरक्षण गरिरहेका छौँ, त्यो संरक्षण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। कहीँ कतै छुटेको छ भने मेरो टोलमा त भयो, फलाना टोलमा बनेको छैन भने तपाईँले पनि घचघचाइदिन अनुरोध पनि गर्न चाहन्छु। हामी त्यो सबै कामहरू हाम्रै कार्यकालमा सम्पन्न गर्न चाहन्छौँ। योजना तपाईँहरूको, योजनाको जिम्मेवारी तपाईँहरूको, बजेटको जिम्मा हाम्रो। बजेट हामी जिम्मा लिन्छौँ, बनाएर तपाईँले नै ह्यान्डओभर गर्छौँ, तपाईँले पनि त्यसको संरक्षण गर्नुहोस्, तपाईँले पनि त्यसको व्यवस्थापन गर्नुहोस्। त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अघि भर्खर उप-प्रधानमन्त्रीसँग बसिरहेको थिएँ, एउटा विशेष गरिकन ज्यापो संस्कृति बचाउनको लागि ज्यापो संस्कृति विकास कोषको एउटा कार्यक्रममा अस्ति सभागृहमा हुँदा हामी सँगै थियौँ, शिक्षा मन्त्रीकै पनि सँगै हुन्थ्यो। उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो ज्यापो संस्कृति विकास कोषको संरक्षण गर्नको लागि, ज्यापो संस्कृतिलाई अगाडि बढाउनलाई ज्यापो संस्कृति विकासको अक्षय कोषमा 1 करोड पुर्याइदिने भनेर समन्वय भएको थियो, सल्लाह भएको थियो। त्यसको लागि नेपाल सरकारले वचनबद्धता दिएको 20 लाख र पहिला मान्य कृष्णगोपाल श्रेष्ठजीको पहलबाट 21 लाख गरेर 41 लाख नेपाल सरकारले दिइसकेको छ र काठमाडौँ महानगरपालिका 15 लाख दिइसकेका छौँ भने अब आउने बजेटमा हामी सल्लाह गर्छौँ, त्यो उहाँहरूले मागेको अनुसार व्यवस्था गर्छौँ भनेर हामीले बोलिसकेका छौँ। सरकारले आफ्नो वचनबद्धता पुरा गरिसकेको छ। काठमाडौँ महानगरपालिका हामी जे बोलेका छौँ त्यो गरेर देखाउँछौँ, बाँकी काम तपाईँले नै गर्ने हो। त्यो बाहेक पनि उहाँहरूलाई त गर्यो, हामीलाई गरेन भनेर परेको छ भने तपाईँहरू पनि अगाडि आउनुहोस् है।
जसले माग्यो, जो अगाडि बढ्यो त्यसले पाउँछ। जसले भन्दै भनेन, अहिले हामीले भन्दा भन्दा पनि 4 वर्ष बितिसक्यो आएन भने भोलि हाम्रो कार्यकाल सकिसकेपछि अनि आफ्नो मान्छेको चाहिँ बनाइदियो, मेरो चाहिँ छुटाइदियो भन्न पाइँदैन। त्यसकारण समयमै तपाईँहरू सबैलाई आउनको लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका तपाईँहरूकै हो, तपाईँले नै हामीलाई त्यहाँ काम गर्न पठाएको हो, तपाईँहरूको भावना अनुसार काम गरिरहेका छौँ। कहीँ कतै अझ नपुग छ भने तपाईँलाई सतर्क गराउनु होला, तपाईँहरूको पनि राय सल्लाह लिएर हामी अगाडि बढ्छौँ। यति भन्दै आज जुन हामीले काठमाडौँ महानगरपालिकाले स्थानीय पाठ्यक्रम तयार गरेर, स्थानीय पाठ्यपुस्तक तयार गरेर अगाडि बढाउने निर्णय गरेका थियौँ, त्यसको लागि जनस्तरबाट जुन अनुमोदन गर्ने र नेपाल सरकारको तर्फबाट पनि यही कार्यक्रम मार्फत नै सार्वजनिक रूपमा नै यो कार्यक्रमलाई साथ दिने, यो कार्यक्रमलाई अझ सफल बनाउनलाई आफ्नो तहबाट सहयोग गर्ने जुन वचनबद्धता प्राप्त भयो, त्यसको लागि म काठमाडौँ महानगरपालिकाको प्रमुख हैसियतले सम्पूर्ण काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि, सम्पूर्ण महानगरवासीहरूको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।